दर्शकहरू नमस्ते। समय सन्दर्भको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म अनन्त वाग्ले। हामीहरू 21औं शताब्दीमा प्रवेश गरेका छौँ, गरिसकेका छौँ। 21औं शताब्दीलाई डिजिटल युग भनिन्छ, जहाँ हामीले प्रविधिको प्रयोग उच्चतम रूपमा प्रयोग गर्दै आएका छौँ। हामीले सपिङ सेन्टरदेखि दैनिक उपभोग्य सामानदेखि लिएर सरकारलाई तिर्ने कर समेत इन्टरनेटको माध्यमबाट, प्रविधिका माध्यमबाट तिर्न सक्षम हुन थालिसकेका छौँ। धेरै कुराहरू इन्टरनेटबाट हुन थालिसकेको छ र पछिल्लो समय शिक्षा पनि इन्टरनेटको माध्यमबाट प्रविधिलाई प्रयोग गरेर विद्यार्थीलाई बुझ्ने तरिकाले, अझ भनौँ प्रयोगात्मक शिक्षा आवश्यकता भइसकेको छ र त्यो आवश्यकता पूर्ति गर्नका लागि माई सेकेण्ड टिचर नेपालमा लन्च भइसकेको छ। के हो माई सेकेण्ड टिचर? आजको यो श्रृङ्खलामा हामी माई सेकेण्ड टिचरको बारेमा कुरा गर्नेछौँ। मैले स्टुडियोमा निम्ताएको छु माई सेकेण्ड टिचरका को फाउन्डर सुलभ बुढाथोकी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुलभजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते अनन्तजी, thank you.
सुरुमै माई सेकेण्ड टिचर एउटा नामले त थाहा हुन्छ, माई सेकेण्ड टिचर मेरो दोस्रो शिक्षक।
शिक्षक
के हो खास माई सेकेण्ड टिचर?
माई सेकेण्ड टिचर के हो भनेर भन्दाखेरि यो एउटा टिचिङ एन्ड लर्निङ प्लेटफर्म, टिचरहरूले पढाउनको लागि युज गर्ने, स्टुडेन्टहरूले पढ्नको लागि युज गर्ने चाहिँ नि एउटा प्लेटफर्म हो, जसलाई चाहिँ नेपालीहरूले नेपालमा बनाएको सिस्टम आज विश्वको 18वटा देशका 160वटा केम्ब्रिज स्कुल्सहरूको हजारौँ विद्यार्थीहरूले युज गरिरहेका छन्। त्यही प्लेटफर्म हामीले नेपाली करिकुलम नेपाली भाषामा नेपाली विद्यार्थीहरूको लागि चाहिँ नि क्लास 10 को सब्जेक्ट्सहरू लिएर आएको छौँ। भन्दा एउटा के कस्तो भने टेक्नोलोजी युज भएको, टेक्नोलोजीको पनि एकदम हाइएस्ट लेभल एउटा आर्टिफिसियल इन्टेलिजेन्स युज भएको त्यो technology learning and teaching platform भन्छौँ हामी माई सेकेण्ड टिचरलाई चाहिँ नि एउटा अथवा यसलाई अलिकति अर्को हिसाबमा भन्ने हो भने नेपालको एजुकेसनलाई एक लेभल माथि लानको लागि सम्भावक हो।
अहिलेसम्म के भएको छ माई सेकेण्ड टिचर? धेरै भएको छैन लन्च भएको, भर्खरै लन्च भएको, यही महिनादेखि अफिसियली लन्च भएको। अहिलेसम्म हाम्रो प्रयोगकर्ता कति छन् र यो प्रयोगकर्ताको रेस्पोन्स पनि आयो, कस्तो रेस्पोन्स आएको छ?
डेफिनेटली हामीले वैशाख 1 गते लन्च गऱ्यौँ। वैशाख 1 गते लन्च गरिसकेपछि हामी विभिन्न सामुदायिक स्कुलहरूमा गयौँ। एक्जाम्पल सुनवल नगरपालिकाको सामुदायिक स्कुलहरूमा गएर टेस्ट गऱ्यौँ, लन्च गऱ्यौँ त्यहाँ, होइन। अनि त्यसै गरी हाम्रो वेबसाइटबाट अथवा एपबाट चाहिँ नि nepal.mysecondteacher.comबाट अथवा चाहिँ नि माई सेकेण्ड टिचर नेपाल एपबाट चाहिँ नि डाउनलोड गरेर सब्सक्राइब गर्नेहरू टन्नै हुनुहुन्छ। अब नम्बर पनि भन्दाखेरि आजसम्म आज करिब करिब 14-15 दिनमा चाहिँ नि 13,000, करिब करिब 13,000 विद्यार्थीहरूले सब्सक्राइब गरिसक्नु भएको छ, यो प्लेटफर्ममा छिरिसक्नु भएको छ भनेदेखि त्यो सामुदायिक स्कुलहरूबाट पनि रेस्पोन्स असाध्यै नै राम्रो आएको छ। म आफै व्यक्तिगत रूपमा नै गएँ त्यो सामुदायिक स्कुलहरूमा गएर सबै इन्ट्रेक्सन गर्दा प्रिन्सिपल्सहरूसँग, स्टुडेन्टहरूसँग, टिचर्सहरूसँग गर्दाखेरि टिचरहरूबाट पनि एकदमै राम्रो रेस्पोन्स आयो, किनभने उहाँहरूको काम कम हुने भयो, उहाँहरूको बेसिक कुराहरू चाहिँ यही सेकेन्ड टिचरले गरिदिने भयो। सेकेन्ड टिचर र उहाँहरू मिलेर अब कसरी पढाउन सकिन्छ भन्ने कुरा बुझ्नुभयो उहाँहरूले। स्टुडेन्टहरू त अब फिल्म हेरे जस्तो गरेर स्टुडेन्ट टिचरको इन्टरेक्सनमा फिल्म हेरेको जस्तो गरेर उनीहरूले कन्टेन्ट पढ्न पाउने भएपछि सबै क्षेत्रबाट चाहिँ नि एकदमै राम्रो उत्साहपूर्ण चाहिँ नि रेस्पोन्स आएको छ यसको।
म एउटा विद्यार्थी, सपोज म एउटा विद्यार्थी भयो भने मैले किन माई सेकेण्ड टिचर रोज्ने र यसलाई किन प्रयोग गर्ने?
माई सेकेण्ड टिचर किन रोज्ने विद्यार्थीको कुरा गर्दाखेरि हामीले विद्यार्थीहरूले भनौँ न, हामी एजुकेसनमा जो लागेका छौँ, एजुकेसन किन लिन्छौँ, किन पढ्छौँ भन्ने डेफिनेसन एउटा त्यो बुझाइ चेन्ज गर्न जरुरी छ। सायद त्यही एजुकेसनको कारणले, त्यो बुझाइको कारणले अथवा जुन हामीले प्र्याक्टिस गरिरहेका छौँ त्यो कारणले गर्दा पश्चिमी मुलुकहरू, डेभलप कन्ट्री र हामीमा त्यो फरक आएको हो कि त्यो बुझाइ के भन्दाखेरि हामी किन पढ्दैछौँ त भन्दाखेरि कन्टेन्ट यहाँ घुसाउनलाई पढ्दैछौँ। फर्मुला हान्यो, म्याथमेटिक्सको फर्मुला राख्यो, त्यो फर्मुलाको डेरिभेसन यो हुन्छ, त्यो कहाँ युज हुन्छ भन्ने कुरा, त्यो कहाँ युज हुन्छ भनेर पढ्दैछौँ भने एक्जाममा लेख्नलाई युज हुन्छ, त्यो त होइन पढाएको त
पक्कै पनि त्योभन्दा अरू ठाउँमा हामीले युज गर्ने अहिले वातावरण बनिसकेको छैन।
वातावरण नै छैन। त्यसरी पढेर त हुनेवाला केही पनि छैन। अनि माई सेकेण्ड टिचर विद्यार्थीहरूले किन पढ्नुपर्छ भन्दाखेरि तिनवटा कुराको लागि, चाहे विद्यार्थी भन्नु, चाहे टिचरहरूले अथवा चाहिँ अभिभावक अथवा स्कुलले किन यो युज गर्नुपर्छ भन्दा तिनवटा कुराको लागि। पहिलो कुरा टिचिङ एन्ड टिचिङ पेडागोजी, जसलाई पढाउने तरिका भन्छौँ, त्यसलाई पेडागोजी हामीले के राखेका छौँ भन्दा कन्टेक्स्ट, कन्टेन्ट र एप्लिकेसन। पहिला परिवेश बनाउनु पर्यो। म साइन्सको कुनै सब्जेक्ट पढाउँदैछु भनेदेखि परिवेश बनाउँदै, लिक्विड प्रेसरको कुरा गर्दैछौँ भनेदेखि माथिल्लो तलामा धारामा किन कम पानी आउँछ, तल्लो तलामा किन कम बढी आउँछ, फोर्सली आउँछ, त्यो परिवेश बनाउँदै बनाउँदै गएर चाहिँ नि लिक्विड प्रेसर भनेको के हो त्यो कुराहरू पढाउँछौँ बच्चाहरूलाई। र त्यो लिक्विड प्रेसर कहाँ इम्प्लिमेन्ट हुन्छ त, एक्जाम्पल सिरिजमा हुन्छ। यो सबै कुरा कन्टेक्स्ट, कन्टेन्ट र रियल लाइफ एप्लिकेसन त्यो पेडागोजीमा चाहिँ नि विद्यार्थीहरूले पढ्नुभयो। यो पेडागोजी के हो त भन्दा यो किन यो चाहिन्छ हामीलाई, चेन्जमा किन जानुपर्छ त भन्दाखेरि डेभलप कन्ट्रीमा त यही पेडागोजीबाट पढाइ हुन्छ, यसरी नै पढाइ हुन्छ। अब यो सिस्टम भनेको त केम्ब्रिजका प्रोफेसर्स एजुकेटर्सहरूले चाहिँ नि केम्ब्रिज स्कुलहरूको लागि बनाएको, उनीहरूले फ्युचरिस्टिक स्कुल अझ फ्युचरमा जानको लागि बनाएको भनेपछि त्यही पेडागोजी हामीले यहाँ लिएर आएर जुन इम्प्लिमेन्ट गरेका छौँ, नेपालको लागि इम्प्लिमेन्ट गरेका छौँ भनेपछि एउटा त्यसको लागि। अर्को कुरा के त भन्दाखेरि टिचिङ लर्निङ रिसोर्सेस भनौँ न, हाम्रो पुस्तकहरू हेरौँ न, डेभलप कन्ट्रीको चाहिँ विद्यार्थीहरूले पढ्ने किताब हेरौँ, हाम्रो किताब हेरौँ त बच्चाहरूले पढ्ने कसरी पढ्न सक्छ त्यो किताबबाट, होइन? एउटा त्यसलाई सेटिस्फाई गर्छ, त्यसलाई चाहिँ नि यसको सल्युसन दिन्छ माई सेकेन्ड टिचरले। त्यही माई सेकेन्ड टिचरबाट चाहिँ नि छ टेक्स्ट बुकहरू पनि छ, सबै छ, टेक्स्ट बुकलाई रेफरेन्सको रूपमा राख्न सकिन्छ। यहाँ चाहिँ स्टुडेन्ट र टिचर बिचको चाहिँ इन्टरेक्सन भिडियो मजाले दुईजना चाहिँ जोक गरी गरी हँसाइ हँसाइ विद्यार्थीले त्यो कन्टेन्ट कन्टेक्स्ट र त्यो पेडागोजीबाट पढाउने कुरा। अर्को कुरा के त टिचरलाई, होइन, हाम्रो किन यो माई सेकेन्ड टिचर चाहिन्छ भन्दा अब दोष जति थपक्कै कसले गर्दा पढाएको भएन भन्दा टिचरले गर्दा भएन। टिचरलाई कसले चाहिन्छ, टिचरलाई चाहिँ कसले गरेको छ त, खै त्यो सपोर्ट टिचरलाई, होइन? सदरमुकाममा बसेर चाहिँ नि त्यो गोष्ठी र समारोह गरेर टिचरको इम्प्रुभमेन्ट त हुँदैन। गाउँमा को पुगेको छ त भने टेक्नोलोजी त सकिन्छ, पोसिबल हुन्छ नि। टिचरको बेसिक कुराहरू यसले कम गरिदिन्छ। टिचरले जुन रेगुलर रिपिटेटिभ गर्नुपर्ने, टिचर के गर्न सक्नुहुन्छ भने हरेक विद्यार्थीको चाहिँ मेरो विद्यार्थीले के गरेको, कुन विद्यार्थीको कहाँ कमजोर छ, कुन विद्यार्थी राम्रो छ, त्यो एनालाइसिस गरेर बस्न सक्ने हुनुहुन्छ टिचरले। अनि त्यो सबै रिपोर्टिङ स्कुलको प्रिन्सिपलले गर्न सक्ने भयो। बाउआमाले चाहिँ पेरेन्ट्सहरूले चाहिँ मेरो छोरा एक्जाममा जानुभन्दा अगाडि प्रेडिक्सन गर्न सक्नुहुन्छ, मेरो छोराछोरीको बुझाइ के छ, मेरो रिजल्ट के आउन सक्छ, त्यो प्रेडिक्सन गर्न सक्नुहुन्छ भन्दा यो कारणले सबैले ओभरअल एउटा सिस्टमलाई नै समेट्ने र नयाँ एउटा जुन डेभलप कन्ट्रीहरूले, पश्चिमा मुलुकहरूले जुन तरिकाले पढाइरहेका छन् त्यही तरिका टेक्नोलोजीको थ्रुबाट चाहिँ नि पढाउनु पर्ने कारणले गर्दाखेरि चाहे त्यो स्टुडेन्ट भन्नु, टिचर भन्नु, अभिभावक भन्नु, प्रिन्सिपल भन्नु, स्कुल लिडर्स भन्नु अथवा चाहिँ कम्युनिटी लिडर्सहरू भन्नु, उहाँहरूले माई सेकेन्ड टिचर त्यो कारणले चाहिँ नि अडप्ट गर्नैपर्छ भन्छु म।
यसको आवश्यकता कसरी महसुस भयो यहाँ नेपालमा, नेपालको कन्टेक्स्टमा?
आवश्यकता कसरी भन्दा मैले अघि भने मेरो व्यक्तिगत रूपमा पनि म एजुकेसनमा लागेको 20 वर्ष भयो, होइन? त्यो 20 वर्षमा मैले महसुस गरेको के त भन्दा त्यो खाडल त छ नि, होइन? पश्चिमा मुलुक भनौँ, हाम्रो मुलुकमा डेभलप कन्ट्री र हाम्रोमा एजुकेसनमा ग्याप त छ। यदि ग्याप नहुने हो भनेदेखि, होइन, कसैले कहाँ ग्याप छ भन्नु होला, ग्याप नहुने हो भनेदेखि 12 सकेको गाउँको बच्चाहरू किन दुबई र यो कतार र चाहिँ नि मलेसियामा चाहिँ नि अनस्किल्ड रिसोर्सको रूपमा जानुहुन्छ? 12 सकेको चाहिँ नि सेमी स्किलमा हामी किन पठाउन सक्दैनौँ? युरोपको चाहिँ नि 12 सकेकोले
त्योभन्दा त एउटा हाई स्कुल लेभलको स्टुडेन्ट, त्यो भनेको त एउटा स्किल्ड म्यान पावर नै हो,
मेन पावर हो नि, एउटा एटलिस्ट सेमी स्किलमा त हुनै पऱ्यो उनीहरू, तर त्यो क्षमता त छैन। अनि प्रमुख कारणहरू होला, अरू पनि कारणहरू होला, तर मैले व्यक्तिगत रूपमा हेर्दा प्रमुख कारण के हो भन्दा एजुकेसन नै हो। किन त्यो मेरो एक्सपिरियन्सले के भन्छ भन्दाखेरि हामीले इन्टरनेसनल कलेजेसहरू चलाएको छौँ, नेपालमा 5वटा कलेजेसहरू चलाएको छौँ, युकेको पब्लिक युनिभर्सिटीको पार्टनरसिपमा गराएको छौँ भन्दा फरक के त भन्दा पढाउने तरिका नै रहेछ। त्यो फरक भएपछि अब अनि त्यसपछि नेपाललाई माथि लिएर आउने, जसले जेसुकै स्लोगन राखे पनि जेसुकै गरे पनि माथि लिएर आउनको लागि स्ट्रङ्गेस्ट पिलर त एजुकेसन नै हो।
पक्कै पनि।
चेन्ज कहाँ गर्नुपर्छ भन्दा हामीले के अठोट गर्यो व्यक्तिगत रूपमा मैले के कहाँ त नेपाल माथि ल्याउने हो भने कहाँनिर गर्नुपर्छ भन्दा एजुकेसनमै गर्नुपर्छ हो। त्यो आफू पनि एजुकेसन सेक्टरकै भएको हिसाबले अब एजुकेसनमा म्यानुअली लागेर हुँदैन, जुन ट्रेडिसनल ओल्ड स्कुल तरिकाले लागेर त हुँदैन। टेक्नोलोजी एउटै उपाय के देख्यो भने टेक्नोलोजी चाहिन्छ। जब हामी एजुकेसनमा टेक्नोलोजी इम्बेड गर्छौँ त्यसपछि सबै लाखौँ टिचर्सहरूलाई, लाखौँ विद्यार्थीहरूलाई एकैचोटि पुग्न सक्छौँ र एक लेभल माथि लिएर आउने जुन गभर्मेन्टको चाहना छ, होइन, पोलिटिकल लिडर्सको चाहना छ, जुन ब्युरोक्राट्सको चाहना छ, त्यसमा चाहिँ नि कन्ट्रिब्युट गर्न सक्छौँ हामीले, यो देशलाई कन्ट्रिब्युट गर्न सक्छौँ भनेर चाहिँ नि त्यो नेसेसिटी एउटा फिल गरेर अनि हामीले माई सेकेन्ड टिचर चाहिँ नि त्यो जरुरी सम्झ्यौँ हामीले र लिएर आयो पनि।
यो गभर्मेन्टको सेक्टरबाट चाहिँ कतिको सपोर्ट भइरहेछ माई सेकेन्ड टिचरलाई?
एकदमै सपोर्ट छ गभर्मेन्टलाई, किनभने गभर्मेन्टले चाहेको चिजै हो यो, होइन। अब यसमा चाहिँ नि अरू कुनै एजेन्डा नभएको हिसाबले हाम्रो मेन एजेन्डा नै के त भन्दाखेरि बच्चाहरू, चाहे त्यो प्राइभेट स्कुलको बच्चा होस्, चाहे गभर्मेन्ट स्कुलको होस्, चाहे कम्युनिटी स्कुलको होस्, बच्चा र टिचर हाम्रो ओभरअल एजुकेसनलाई माथि लिएर आउने चाहिँ एउटा विशुद्ध भावनाले अगाडि बढेका छौँ भनेपछि एकदमै सपोर्ट छ। मन्त्रीज्यू भिजिट गर्नुभयो, सबै भिडियोहरू शिक्षा मन्त्रीज्यू कृष्ण गोपालजी आएर चाहिँ सबै हेर्नुभयो, उहाँले सबै हेरेर एकदमै एक एक हेरेर राम्रै टाइम स्पेन्ड गरेर हेर्नुभयो। ल उहाँले बोर्ड दिएर जानुभयो कि कहीँ केही रोकटोक भयो भने म छु, के गर्न सकिन्छ ल भन्नुभयो। हामी चाहिँ नि पालिकाको अध्यक्षहरूलाई इन्भाइट गऱ्यौँ, मेरो पालिकामा म लगाउँछु, कुनै पनि हालतमा लगाउँछु भने मान्यज्यूहरू आउनुभएको छ गाउँबाट, मेरो गाविसमा लगाउनु पऱ्यो, मेरो नगरपालिकामा यो सबैमा लगाउनु पऱ्यो भने हरेक क्षेत्रबाट सपोर्ट चाहिँ मजाले पाइरहेका छौँ हामीले।
जस्तै पछिल्लो समय एजुकेसन अब डिजिटल माध्यमबाट हुँदै आएको छ। जस्तै मैले लकडाउनको विषयमा ठ्याक्क लकडाउनको समयमा हामीले जुम अथवा अन्य माध्यमबाट हामीले स्टुडेन्टलाई पढाइरहेका छौँ। योभन्दा माई सेकेण्ड टिचर कतिको फरक छ?
यो लकडाउनमा जसरी जुम होला, अरू अरू एप्लिकेसन्सहरू युज गरेर जसरी पढाइराख्नु भएको छ होइन, हामीले के चाहिँ भन्छौँ भन्दा हाम्रो टिचर्सहरूले स्कुलहरूले जे गर्नुभयो नि असाध्यै राम्रो काम गर्नुभयो। एउटा चाहिँ नि भनौँ न युकेको एफिलिएटेड भएको कलेज हाम्रोमा इज्लिङटन कलेजमा चाहिँ हामीले एक दिन पनि नरोकिकन अनलाइन गर्दाखेरि एउटा रेप्युटेड संस्थाले गर्दाखेरि त युनिभर्सिटीले के भने नि सक्यौ त नेपालमा इन्टरनेट त्यस्तो छ त भन्ने हामीलाई क्वेसन आयो भने किन नसक्नु, हामीले गऱ्यो भन्दा कतिपय सामुदायिक स्कुलहरूले पनि यो सिस्टमबाट अनलाइनमा गर्नुभयो। अहिले प्राइभेट स्कुलहरूले गर्नुभएको छ भन्दा यो एउटा असाध्यै नै राम्रो पहल हो यो, किन यस्तो गाह्रो टाइममा पनि गऱ्यौँ हामीले होइन। तर गर्दा गर्दै पनि कमी कमजोरी त डेफिनेटली छ। टेक्नोलोजीसँग एडाप्टेसन हुनलाई टिचर्सलाई टाइम लाग्ला, स्टुडेन्टलाई टाइम लाग्ला, अनि कन्टेन्ट के त भन्दा फेरि त्यसमा के भयो त वान वे नै भयो होइन, टिचर्सहरूले पढाउने इन्टरेक्टिभनेस भएन, अनि कन्टेन्ट त्यही स्कुलकै रेप्लिकेट भयो।
हो,
अब यो चाहिँ
फेरि टिचरले के प्रभाव गरिरहेको छ र स्टुडेन्टले के लिइरहेको छ भन्ने पनि एउटा रेस्पोन्स चाहिँ नआउने कन्डिसन छ यो जुम अथवा यो अन्य भाइबर मेसेन्जरमा।
एक्ज्याक्टली अब हुन त टु वे नै हुने भयो होइन, तर भए तापनि अब फेस टु फेस जस्तो त हुने कुरा भएन त्यसमा। यो पनि टेक्नोलोजी नै हो, तर यसले चाहिँ के गर्छ त भन्दाखेरि हुन त पेन्डेमिकको लागि बनाएको होइन यो चाहिँ नि एउटा 2019बाट स्टार्ट गरे हो हामीले होइन, पेन्डेमिकलाई भने अब यो टाइममा अलिकति सहज हुन्छ डेफिनेटली यसले गर्दाखेरि भन्दा त्यहाँ चाहिँ नि फेरि टिचरले लाइभ पढाउने भन्दा टिचरले पनि लाइभ पढाउन सक्नुहुन्छ। अर्को कुरा के त विद्यार्थीहरूले आफ्नो टाइममा आफूले चाहेको समयमा नेपाली कन्टेन्टहरू नै उनीहरूले त्यो आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर बनाएको सिस्टम युज गरेर त्यो भिडियोजहरूबाट पढ्न सक्नुहुन्छ। त्यो भिडियोज पढ्दा पढ्दै गर्दाखेरि त्यहाँ क्वेसन्सहरू आउँछ, इन्टरेक्टिभ भिडियोजहरूमा क्वेसन्सहरू आउँछ, त्यो क्वेसन्सको आन्सर दिँदै गर्दाखेरि इमिडिएटली एउटा लेसन सकिने बित्तिकै त्यो रिपोर्ट दिन्छ विद्यार्थीहरूलाई। त्यो रिपोर्टले के भन्छ त भन्दा त्यो पर्टिकुलर विद्यार्थीको चाहिँ कमी कमजोरी कहाँ, मेरो मिसकन्सेप्सन्सहरू कहाँ छ, मैले बुझेको कुरा के, मैले कुन चाहिँ लेसन फेरि पढ्नुपर्ने रहेछ, त्यो रिपोर्ट दिन्छ। त्यो रिपोर्ट टिचरलाई पनि प्रोभाइड गर्छ। भन्दा टिचरले र स्टुडेन्टले के त मेरो कमजोरी के छ, सबभन्दा एजुकेसनमा एउटा च्यालेन्जिङ मैले देखेको के भन्दा मेरो एक्सपिरियन्सले के भन्छ भन्दा इन्डिभिजुअल स्टुडेन्टहरूलाई फोकस गरेर उसलाई चाहिँ नि फिडब्याक दिनु त्यो च्यालेन्ज हो। त्यो त आर्टिफिसियल इन्टेलिजेन्सले गर्छ। भनेपछि टिचरले के गर्न सक्ने हुनुभयो भन्दाखेरि रिपोर्ट मात्रै हेरेर मैले यो स्टुडेन्टलाई चाहिँ बढी फोकस गर्नुपर्ने भयो, उसलाई भिडियो देखाउने हो कि मैले एक्स्ट्रा क्लास लिने हो कि अथवा चाहिँ नि केही अरेन्ज गर्नु पऱ्यो उसको लागि टेस्ट एक्स्ट्रा दिने हो कि भनेर त्यो खालको ओभरअल सिस्टम यसले गर्ने भएको कारणले गर्दाखेरि चाहिँ नि रिपोर्टिङदेखि लिएर सबै भएको कारणले अहिले जुन पेन्डेमिकमा चलिरहेको छ जुम भनौँ यो भनौँ होइन, गुगल क्लासरुम भनौँ, त्योभन्दा फरक चाहिँ यसले र इम्प्याक्ट पार्नेमा पनि त्यो फरक छ। यसमा
यसका विशेषताहरू के छन्? हामीले यहाँ साइट भिजिट गर्ने बित्तिकै हामीले के देख्छौँ, विशेषताहरू के के छन्?
विशेषता के के छ भन्दा त नम्बर 1 त पढाइलाई फन वेमा होइन, फनी वेमा होइन, फन रमाई र बच्चाले रमाई रमाई पढोस्
फेरि बच्चाले अहिलेको त यो अडियो भिडियोमा त अलिकति आफूलाई पनि इन्ट्रेस्ट गरिरहेका छन् स्टुडेन्टहरूले पनि।
गरिरहेका छन्। त्यसमा पनि हाँसी हाँसी पढ्दाखेरि त जस्तो मेरो छोरी सुफी 9 वर्षको भयो, उसले खरर एउटा हिन्दी बोलिदिन्छ। किन बोल्छ भन्दाखेरि उसले त कार्टुन्सहरू त बच्चा बेलादेखि हिन्दीमा बोल्दै आएको छ, उसलाई त मन पऱ्यो त्यो कार्टुन्सहरू अनि त्यो ल्याङ्ग्वेज त उसले सिक्यो। भनेपछि हामीले के सोच्यौँ भन्दा हुन त अब केम्ब्रिजकै पेडागोजी पनि हो, हँसाएर पढायो भने त्यो कन्टेन्ट लिन्छ बच्चाहरूले, किन त्यो मोनोटोनस वेमा जाने, पुरानो तरिकाबाट किन जाने? हरेक लेसन पढ्दाखेरि फिल्म हेरे जस्तो होस् न, एउटा सिरिज हेरेको जस्तो होस् न बच्चाहरूलाई भनेर त्यो माइन्डसेटबाट बनाएको छ। भन्दा फर्स्ट कुरा त फिचर के भन्दाखेरि त पढ्ने नै रमाएर पढ्छन् बच्चाहरूले, हाँसी हाँसी टिचर र स्टुडेन्टको चाहिँ नि एउटा जोक गरी गरी रिलेभेन्ट जोकहरू गरी गरी पढ्छन्, त्यहाँ एक्जाम दिइसक्छन्, उनीहरूलाई रिपोर्ट आइसक्छ, मजाले गर्छन्, उनीहरू थाहै नपाइकन त्यो कन्टेन्टहरू पढिसकेका हुन्छन्। एउटा त्यो। अर्को फिचरको कुरा गर्दाखेरि मैले भने अघि डायग्नोस्टिक रिपोर्ट छ, त्यो भनेको अब विश्वमै पहिलो नै हो यो। तुरुन्तै आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर त्यो पढेको कुरालाई विद्यार्थीले कहाँ बुझ्यो कहाँ बुझेन त्यो तुरुन्त रिपोर्ट दिन सक्ने भयो। अर्को फिचर के त भन्दा आफूले आफूलाई अथवा चाहिँ टिचरले चाहिँ विद्यार्थीहरूलाई एक्जाम त लिनु पऱ्यो। म आफै पनि टिचर भएको कारणले सबभन्दा टिडियस जब के हो भने क्वेसन पेपर सेट गर्नु र त्यसलाई मार्किङ गर्नलाई होइन। यो सिस्टमले केही क्लिकको भरमा आफूले चाहेको च्याप्टर्सहरूबाट क्वेसन पेपरहरू निकालिदिन्छ, जेनेरेट गरिदिन्छ। 30 सेकेन्डभन्दा कममा आफूले चाहेको त्यसमा क्वेसन पेपरहरू जेनेरेट गरिदिन्छ र नेक्स्ट फेजमा हामी के गर्दैछौँ भने त्यसलाई सेल्फ मार्किङ राखेर स्टुडेन्टहरूलाई पठाए, स्टुडेन्टले त्यही मार्किङ गरेर चाहिँ स्टुडेन्ट टिचरलाई रिपोर्टिङ गराउने त्यो निकाल्दैछौँ पनि। अनि अर्को कुरा के छ त भने स्टुडेन्टहरूले भिडियो हेर्दै हुनुहुन्छ, बिचमा काहीँ अड्किनु भयो केही पऱ्यो भनेदेखि अहिले चाहिँ नि बिहान 7 बजेदेखि राति 10 बजेसम्म हाम्रो टिचर्सहरू अभाइलेबल हुनुहुन्छ। उनीहरूले त्यही सिस्टमबाट गएर भिडियोको बेसबाट अथवा टेक्स्ट बेसबाट चाहिँ नि लाइभ टिचर्सहरूसँग कुरा पनि गर्न सक्नुहुन्छ। भन्दा यसको लागि अहिले हामीले नेपालमा यो फिचर्सहरू लिएर आएको छौँ। त्यो बाहेक चाहिँ नि अब सेकेन्ड फेजमा चाहिँ जुन अहिले ग्लोबली 18वटा देशमा चलिरहेको छ, त्यहाँ चाहिँ नि जति अहिले डेलिभर गर्नलाई जति 3-4वटा एप चलाएर चाहिँ अनलाइन क्लासेस गर्नुपर्ने हुन्थ्यो, त्यो सबै यो भित्र छ। जस्तो माई सेकेन्ड टिचरको त्यो भिडियो क्लासेसहरू लिने प्लेटफर्म हाम्रो आफ्नै छ, आफ्नै सिस्टम छ होइन। त्यसपछि असाइनमेन्ट दिने सिस्टम त्यहीँभित्र छ, क्लास सेड्युल गर्ने त्यहीँभित्र छ, असाइनमेन्ट मार्किङ गर्ने त्यहीँ छ, स्टुडेन्टले असाइनमेन्ट सबमिट गर्ने त्यहीँ नै छ। यो चाहिँ हामी सेकेन्ड फेजमा रिलिज गर्दैछौँ नेपालको लागि। अहिलेलाई भन्दा भिडियोहरू पढ्ने मेन कुरा त हाम्रो त पढाउने तरिकामै हिट गर्नु पऱ्यो भनेर पढाउने तरिका भिडियोजहरू, त्यसलाई फिडब्याक दिने डायग्नोस्टिक रिपोर्ट, क्वेसन पेपरहरू जेनेरेट गर्ने, अनि त्यसपछि स्टुडेन्टहरूलाई डिसमिनेट गर्ने र चौथो चाहिँ नि लाइभ टिचरहरूसँग कुराकानी गर्न सकिने अनि यो फिचर्सहरू छ अहिले माई सेकेन्ड टिचरमा।
एउटा कुनै स्टुडेन्ट एउटा कुनै स्कुलसँग एफिलिएट नभइकन माई सेकेन्ड टिचरमा मात्र आबद्ध भएर अथवा माई सेकेन्ड टिचरमा मात्र पढेर इक्जाम पास अथवा मार्कसिट अथवा एफिलिएसन भनौँ न, अहिले जस्तै एचएमजी थियो, अहिले गभर्मेन्ट अफ नेपालको एजुकेसनको मार्क पाउन सक्छ कि सक्दैन?
हजुर, सक्दैन। यसले के जुन फिडब्याक दिने भने स्टुडेन्टले डेफिनेटली म आफै सब्सक्राइब गर्छु, पर्सनल लेभलमा सब्सक्राइब गर्छु भन्न सक्यो, स्टुडेन्टले सक्यो, प्यारेन्ट्सहरूले गरिदिन सक्ने हुनुभयो, पढ्नको लागि भयो।
त्यो चाहिँ सक्दैन।
फिडब्याक दिने भनेको के फिडब्याक हो भन्दाखेरि तिम्रो बुझाइ सम्बन्धी, बच्चाको बुझाइ सम्बन्धी, स्टुडेन्टले पर्टिकुलर स्टुडेन्टले कहाँनिर बुझेको रहेछ, मेरो मिसकन्सेप्सन कहाँ रहेछ, मैले के कुरामा चाहिँ अलि बढी फोकस गर्नु पऱ्यो, त्यो बारे रिपोर्ट दिन्छ, न कि चाहिँ तिम्रो मार्क्स यो हुन्छ। अब अलिकति इन्डिकेटिभ दिन्छ, जस्तो कम्प्लिट मास्टरी आयो भनेदेखि तिम्रो A+ आउने चान्सेस चाहिँ नि 99% छ भनेर त्यसले दिन्छ। तर मार्क्सै दिने अनि ट्रान्सक्रिप्टको काम गर्ने भन्ने चाहिँ यो सिस्टम होइन। एउटा कुरा त त्यो। अर्को कुरा के त
मैले भन्न खोजेको खास जस्तै स्कुल अब एचएमजी गभर्मेन्ट अफ नेपालले दिन्छ एउटा सर्टिफिकेट टाइपको, एउटा ओपन स्कुलको कन्सेप्ट हो यो।
होइन, यो चाहिँ नामै माई सेकेन्ड टिचर भएको हिसाबले हामी स्कुल र टिचरहरूसँग सहकार्य गरेर स्कुलले त्यहाँको टिचरहरू जोइन्टली बच्चाहरूको एजुकेसनमा कन्ट्रिब्युट गर्ने हो। यसले चाहिँ आफै एउटा सिस्टम त्यो बनाउने होइन। यसले खालि के त भन्दाखेरि बच्चाहरूलाई पढ्नलाई टिचरलाई र स्टुडेन्ट दुवैजनालाई चाहिँ नि पढ्नमा सपोर्ट गर्छ। टिचरहरूको काम कम गरेर प्रिन्सिपलदेखि प्यारेन्ट्सहरूले चाहिँ नि त्यो रिपोर्ट हेरेर बस्नुहुन्छ। रिपोर्ट के त भन्दा कुन बच्चाहरूको के के छ भने एनालाइटिकल रिपोर्टहरू हेर्नुहुन्छ, तर बच्चाहरूले अन्डरस्ट्यान्डिङको लागि सबैको लागि आफै सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
हामी कसरी यसको सदस्य बन्न सक्ने,
यसको सदस्य बन्नलाई सिम्पल छ, मोबाइल छ भनेदेखि माई सेकेन्ड टिचर नेपाल भनेर एन्ड्रोइडमा, आइओएसमा दुवैमा छ यो एप अभाइलेबल छ। अनि त्यसपछि होइन भने वेबसाइटमा nepal.mysecondteacher.com त्यहाँ गएर चाहिँ नि आफ्नो जिमेल एकाउन्ट अथवा फेसबुकबाट जुनसुकैबाट पनि त्यहाँ रजिस्टर गर्न सकिन्छ। सर्टेन भिडियोजहरू फ्रीमा राखेका छौँ हामीले होइन, एउटा एउटा च्याप्टर छ, करिब करिब 40-50 भिडियोजहरू हामीले फ्रीमा राखेका छौँ। त्यो भिडियोजहरू एक्सेस गरेर चाहिँ नि कस्तो रहेछ त्यो सिस्टम भनेर एक्सपिरियन्स गर्न सकिन्छ। अनि फर्दर जानको अगाडि बढ्नको लागि त्यहीँ चाहिँ नि सब्सक्राइब गर्ने अप्सन्सहरू छ, ई सेवा होला, खल्ती होला, हामी पेहरू त्योबाट पनि पे गर्न सकिने त्यो अप्सन राखेका छौँ हामीले।
कसरी हामी सब्सक्राइब गर्न सक्छौँ, कति पे गर्नुपर्छ,
अब अहिले हामीले क्लास 10 को 4वटा सब्जेक्ट्स लिएर आएको छौँ होइन, इङ्ग्लिस, म्याथमेटिक्स, इकोनोमिक्स र साइन्स, यो 4वटा सब्जेक्ट लिएर आएको छौँ होइन।
कुन कुन सब्जेक्ट छ?
वैशाख 1 देखि लन्च गरेकोमा 4वटा सब्जेक्ट्सहरू चाहिँ नि हामीले त्यहाँ सब्सक्राइब गर्दा एसईको लागि, एसईको अब जाँच कहिले हुन्छ के हुन्छ त्यसको रिभिजन गर्नलाई स्टुडेन्टलाई नबुझेको सब्जेक्ट्सहरू फेरि एकचोटि हेरौँ, यो पर्सपेक्टबाट बुझौँ भन्नको लागि 3 महिनाको प्याकेज चाहिँ हामीले 1870 रुपियाँ त्यसमा गरिदिएको छौँ।
3 महिनामा 1870, त्यो भने एउटा एफोर्डेबल पनि हो सबैलाई
70 रुपियाँ सबै सब्जेक्टको 3। अब यत्तिकै सिस्टम, यत्तिकै प्याकेज विदेशी मुलुकहरूमा पनि छ यस्तै खालको। एक्जाम्पल इन्डियामा छ, सिङ्गापुरमा छ होइन। उनीहरूले यति 3 महिनाको लागि कति चार्ज गर्छन् भन्दा करिब करिब 40,000 रुपियाँ चार्ज गर्छन् होइन। भने हाम्रो मेन अब्जेक्टिभ के त भन्दा मेन अब्जेक्ट सस्टेन त हुनु पऱ्यो, तर पैसा कमाउने अब्जेक्टिभ होइन यो। एजुकेसनलाई एक लेभल माथि लिएर आउनुपर्छ भनेपछि त्यहाँनिर पैसा बढी राखेर हुँदैन। यसले हामीले सकेसम्म आफू त सस्टेन हुनु पऱ्यो, किन प्राइभेट अर्गनाइजेसन हो, फन्डिङ कहीँबाट हुँदैन। आफू सस्टेन भएर स्टाफहरू 300 जना काम गरिरहेका छौँ, उनीहरूको लाइफस्टाइलको कुरा छ, उनीहरूको फ्युचरको कुरा छ, त्यो सेक्योर पारेर होइन, अपरेसन सेन्टर त्यो सेक्योर पारेर कम्पनी चल्ने हिसाबले त्यसरी अफोर्डेबल उसमा चाहिँ एकदमै अफोर्डेबल चाहिँ नि बनाएर तिर्न सक्छ। अलिकति कन्ट्रिब्युट त गर्नु पऱ्यो पेरेन्ट्सले होइन।
पर्छ।
3 महिना पढाउँदैछ भने
फ्रीमा लिएको सर्भिस त्यति प्रभावकारी पनि रूपमा लिइँदैन हामीले पनि।
लिँदैन भने एक त लिँदैन पनि, त्यो दिनु पनि हुँदैन भन्छु म फ्रीमा होइन। अर्को कुरा के त भन्दा सस्टेन त हुनु पऱ्यो नि, हामी पनि त्यो चल्न त पऱ्यो नि त भने त्यो कारणले एकदमै अफोर्डेबल रेटमा चाहिँ नि हामीले गरिराखेका छौँ। अब
जस्तै अब केही स्टुडेन्टहरू हुन सक्छन् जो चाहिँ अहिले जुन कस्ट भन्नुभएको छ त्यो पनि एफोर्ड नगर्न सक्ने कन्डिसनका स्टुडेन्टहरू पनि हामीसँग छ, जो पढ्न चाहन्छन् उनीहरूसँग रिसोर्स छैन, यस्तोको लागि केही सोच्नु भएको छ?
छ, डेफिनेटली छ। हामी अब केही हप्ताभित्रै अब यो सिचुएसन हेरेर चाहिँ नि अनाउन्स गर्छौँ होइन। अब एक्जाम्पल हामी कम्युनिटी स्कुलहरूमा पनि जाँदैछौँ, गइसकेका पनि छौँ टेस्टिङको लागि। कम्युनिटी स्कुलहरूमा जाँदाखेरि चाहिँ नि हामी एकदमै सब्सिडाइज रेटमा जाँदैछौँ। अब लिमिटेड फिचर्सहरू होला त्यहाँ होइन, तर जुन चाहिने छ, जुन पढाउने, जुन पेडागोजीको कुरा गरेँ मैले, जुन हाँसी हाँसी पढ्ने, त्यसको रिपोर्ट दिने कुराहरू, त्यो सबै त्यो लिमिटेड राखेर चाहिँ नि त्यो चाहिने कुराहरू चाहिँ कम्प्लिटली राखेर चाहिँ सामुदायिक स्कुलहरूमा एकदमै सब्सिडाइज रेटमा जाँदैछौँ हामीहरू, एकदमै कम। त्यो अब चाँडै नै हामी अनाउन्स गर्छौँ यो। त्यो भनेको चाहिँ नि एउटा चुरोटको पैसा होला, एक महिनामा एउटा चुरोट कम खाइदिनु भयो भनेदेखि पुग्न सक्ने हिसाबले चाहिँ नि हामी त्यसरी जाने प्लान छ। त्यही भएर यसको मेन अब्जेक्टिभ नै के त भन्दा एजुकेसनको एक लेभल माथि लिएर आउँ। त्यो कारणले के त भन्दा एजुकेसन चाहिएको कहाँ छ त भन्दाखेरि त्यही सामुदायिक स्कुलहरूमा चाहिएको छ, दूरदराजमा चाहिएको छ भने त्यहाँ पनि अपलिफ्ट गरौँ भन्ने हिसाबले प्राइभेट स्कुलमा पनि चाहिएको छ भन्दा सबैलाई हुने गरेर यो प्लेटफर्म हामीले बनाएको छ। त्यो प्राइभेट स्कुल होस्, काठमाडौँको सोकल्ड एलिट स्कुल होस् होइन, अथवा चाहिँ नि एउटा गाउँको सामुदायिक स्कुल होस्, सबैलाई हुने हिसाबले बनाएको छौँ, कमन प्लेटफर्म बनाएको छौँ र अपलिफ्ट पनि त्यही अनुसार सबैलाई गर्ने कारणले गर्दाखेरि हामी चाहिँ नि फर्स्ट प्रायोरिटी प्राइसमा राखेका छैनौँ।
कसरी यो अवधारणामा कसरी आइपुग्नु भयो तपाईँ पर्सनल लेभलमा कुरा गर्दा?
पर्सनल लेभलमा अब 20 वर्ष भयो मेरो एजुकेसनमा होइन, चाहे बाहिर जाँदाखेरि होस् चाहे यही नै भनौँ होइन, हाम्रो यस्तो जनशक्ति नि जुन गोल्ड माइन भन्छौँ हामीले होइन, यस्तो जनशक्ति चाहिँ नि विदेशी मुलुकहरूलाई चाहिँ नि एकदम त्यो हुन्छ नि अनस्किल्ड रिसोर्सको रूपमा पठाएर चाहिँ नि खेर फालिरहेका छौँ हामीले होइन। यसरी त चल्दैन, यसरी त चल्दैन। आफ्नो पैसा खर्च गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि मिडल इस्ट जानुहुन्छ, प्लेनमा गर्ने व्यवहार हेर्नुहोस् न होइन, अगाडि बस्नेलाई छुट्टै व्यवहार हुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीलाई। कहाँ के लाग्यो मलाई भन्दाखेरि त्यस्तो त लाखौँ उदाहरणहरू छ।
हो,
कहाँ के लाग्यो भन्दा त एजुकेसन नै हो। यदि केही कन्ट्रिब्युट गर्नुपर्छ भने दुईवटा बाटो देखेँ मैले। एउटा चाहिँ नि एकदमै व्यापारी भएर बिजनेसम्यान भएर चाहिँ नि पैसा कमाउने बाटो लाग्ने कि अर्को चाहिँ सोसल एन्टरप्रेनर, सस्टेन त हुनु पऱ्यो आफू, आफू सस्टेन हुँदै हुँदै चाहिँ देशलाई केही गर्ने, ह्युमन काइन्डलाई केही गर्ने, नेपालीहरूलाई केही गर्ने, अब धेरै त गर्न नसकिएला तर पनि अलिकति केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो अर्को बाटो आयो मको।
पक्कै पनि।
मैले जहिले पनि त्यो सेकेन्ड बाटो चाहिँ चुज गरेँ मैले। व्यापारी भएर पैसा अकुमुलेट गर्नुभन्दा आफू सस्टेन पनि हुनु पऱ्यो, स्टाफहरू सस्टेन हुनु पऱ्यो, सबै सस्टेन भइसकेपछि एउटा त्यहाँ कन्ट्रिब्युट गरेर एजुकेसनमा प्रपर एजुकेसन टेक्नोलोजी लिएर आएर चाहिँ नि टेक्नोलोजी लिएर आएर त्यहाँ मिसाइदिने हो भनेदेखि, इम्बेड गर्ने हो भने, एजुकेसनमा टेक्नोलोजी राख्ने हो भने पक्कै पनि केही न केही असर चाहिँ पर्छ पर्छ भन्ने हिसाबले चाहिँ नि त्यतातिर व्यक्तिगत रूपमा म लागेको हो।
अहिले क्लास 10सम्म मात्र अहिले एसईलाई टार्गेट गरेर क्लास 10को एउटा करिकुलम लगाइराख्नु भएको छ माई सेकेण्ड टिचरमा। भविष्यमा अरू योजनाहरू होला? हामी त अब एउटा +2देखि लिएर माथिल्लो तहसम्म पनि सबभन्दा इम्पोर्टेन्ट त एसईई भन्दा पनि माथिल्लो लेभलमा हो, यसमा चाहिँ के छ टार्गेटहरू?
हरेक वर्ष हामी 3-4 वटा क्लासहरूको थप्दै जान्छौँ। अब यो पहिलो वर्ष भयो, पेन्डेमिकले गर्दाखेरि हामीले 5 महिनामा एसईको चाहिँ नि यति प्याकेज बनाउन सफल भयौँ होइन। अब नेक्स्ट इयर गर्दा 11, 12 अनि त्यसपछि अगाडि चाहिँ नि हामी 5, 6, 7, 9 यो क्लासेसहरूको सब्जेक्ट्सहरू लिएर आउँछौँ। 12सम्म टार्गेट छ। त्योभन्दा माथि चाहिँ के छ भन्दा यही माई सेकेण्ड टिचर प्लेटफर्मले के गरिरहेको छ भन्दा हाम्रो पार्टनर युनिभर्सिटी लन्डनको लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको चाहिँ नि कोर्सहरू यसमा राखेर हामीले चाहिँ नि अहिले इन्डोनेसिया र थाइल्यान्डमा लन्च गर्नलाई तयारी गरिसकेका छौँ। भनेको के त भन्दा युनिभर्सिटीको कोर्स फेसिलिटेटर हामी, फ्याकल्टिजहरू नेपालकै, हाम्रो जुन इस्लिङटन कलेजमा आइएनजी कलेजेसहरूमा पढाउनुहुन्छ त्यहाँ पढाएको टिचरहरूले नेपाली टिचरले चाहिँ नि अब थाइल्यान्ड र इन्डोनेसियाको चाहिँ नि कलेजहरूमा माई सेकेण्ड टिचरको प्लेटफर्मबाट त्यहाँ गएर पढाउनुहुन्छ, गेस्ट लेक्चरहरू लिनुहुन्छ, उहाँहरूको मार्किङ गरिदिनुहुन्छ र युनिभर्सिटीलाई चाहिँ नि युनिभर्सिटीको स्टाफको रूपमा चाहिँ नि त्यो डेलिभरी, त्यो ब्याचलर्स डिग्रीहरू चाहिँ नि पढाउने यो लेभल पनि हामीले गरिसकेका छौँ। भन्दा ब्याचलर्समा त्यसरी नेपालभन्दा बाहिर जान्छौँ हामी होइन। नेपालको नेपाली करिकुलममा चाहिँ नि हामी 1 देखि 12सम्म करिब करिब 3 देखि 4 वर्षभित्र सबै कभर गर्ने प्लान छ।
भनेपछि इन्टरनेटको माध्यमबाट हामी यहाँ बसी बसी क्याम्ब्रिजको डिग्री अथवा भनौँ इन्टरनेसनल डिग्री यहीँ बसेर प्राप्त गर्न सक्ने भयौँ, त्यो पनि होइन।
होइन, त्यो होइन। केम्ब्रिजको डिग्री जुन हामीले केम्ब्रिजको अहिले गराइरहेका छौँ, इन्टरनेसनल कोर्सेस गराइरहेका छौँ, त्यो इन्टरनेसनल स्टुडेन्टहरूको लागि हो। त्यो भनेको नेपालभन्दा बाहिर विदेशीहरूले पढ्ने हो त्यो होइन। नेपाललाई एजुकेसन हब बनाउने भनेर सबैजनाले भन्नु त भन्नुहुन्छ, हब त यसरी बन्दो रहेछ नि त। आज नेपालमा बसेर आज नेपालमा बनाएको कन्टेन्ट 160वटा देशको बच्चाहरूले पढिरहेका छन्। केम्ब्रिजको डिग्री होला, हामी त फेसिलिटेटर हौँ होइन। त्यसै गरेर लन्डन मेटको डिग्री पनि, लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको डिग्री पनि हामी फेसिलिटेटर हौँ। हाम्रो टिचर्सहरूले रोजगारी पाए, एक्सपोजर भयो उनीहरूलाई, थाइल्यान्डको स्टुडेन्टहरूलाई पढाउने मौका पाउनुभयो, डिग्री युनिभर्सिटीको भयो, पढ्ने विदेशी बच्चाहरू पाउँछ। प्लेटफर्म र फेसिलिटेट गर्ने काम चाहिँ हामीले गऱ्यौँ।
भनेपछि नेपाली टिचरले चाहिँ विदेशी विद्यार्थीहरूलाई पनि पढाउने एउटा यो प्लेटफर्म बन्दैछ।
डेफिनेटली बनिसक्यो। आजको कुरा गर्ने हो भने नेपाली टिचर्सहरू जो नेपालमा बालुवाटारमा बस्नुहुन्छ, घर घरबाट गर्नुहुन्छ, जापानको स्टुडेन्टहरूले त्यो प्लेटफर्ममा चाहिँ अहिले त यो 18वटा विकसित देशमा पनि लागू भइसकेको छ, जापान, युएसए, सिङ्गापुर। त्यो जापानको स्टुडेन्टहरूले अथवा सिङ्गापुरको स्टुडेन्टहरूले उनीहरूलाई केही कन्फ्युजन भयो भने त्यही सिस्टमबाट चाहिँ नि भिडियो बेस अथवा टेक्स्ट बेस चाहिँ च्याट गर्ने भयो। त्यो च्याटको आन्सर कसले गर्छ त भन्दा हाम्रो नेपाली टिचरले गर्छ इङ्ग्लिसमा। भने बाहिरको सबै विद्यार्थीहरू भनौँ न ग्लोबल्ली त हामी त नेपाललाई एउटा सेन्टर बनाउन सकिसक्यौँ नि, अब यसलाई बृहत रूपमा जति लान्छौँ हामीले त्यति रोजगारी बढाउँदै लग्ने त्यो एउटा सम्भावना देखाएको छु मैले।
कतिको इफोर्ट लाग्यो यो एउटा प्रोजेक्ट, तपाईँहरूको यो प्रोजेक्ट इम्प्लिमेन्ट हुनको लागि?
यो 3 वर्ष त हामी सबैजना टिमको लगभग सुताइ पनि 4 घन्टाभन्दा बढी छैन होला इन एन एभरेज होइन। हामीले बिदा पनि भनेनौँ। पेन्डेमिकमा अघिल्लो लकडाउनमा हामी लकडाउनभन्दा अगाडि कोरोना लाग्ला भनेर त्यो एकदम सतर्क हुँदा हुँदै पनि हामीमध्ये कतिलाई सङ्क्रमित पनि भयौँ अघिल्लो पटक होइन। हामीले सबै कुराहरूलाई सेकेन्डरी राखेर, इभन फ्यामिलीलाई पनि सेकेन्डरी राखेर, हाम्रो कि मानिसहरू सबैजना जति काम गर्छौँ राखेर चाहिँ नि म्यासिभली एफोर्ट गरेर भनौँ न त्यति नसुती नसुतिकन काम गरेर हामीले लिएर आउन सक्यौँ। एउटा एनालाइसिस गर्दाखेरि, एउटा कम्पेरिजन गर्दाखेरि सिङ्गापुरियन प्रोफेसनलहरूले उनीहरूले के भने भन्दाखेरि जुन 5 महिनामा हामीले काम गऱ्यौँ त्यति नै स्टाफ राखेर त्यस अब सिङ्गापुरको कम्पनीजहरू भनेको त हाइली एफिसियन्ट भन्नेको सुनिन्छ, त्यही 5 महिनामा काम हामीले जति गऱ्यौँ सिङ्गापुरको कम्पनीले त्यति नै मान्छे राखेर गर्ने हो भने कमसे कम 1 वर्ष लाग्थ्यो अरे। त्यो काम हामीले 5 महिनामा सक्यौँ। यहाँ हामी नसुती गऱ्यौँ, हाम्रो लागि यो च्यालेन्ज थियो, यो गर्नै पर्छ, हाम्रो लागि चाहिन्छ, जसरी पनि नेपाल एउटा चाहिँ नि हब हुन सक्ने, इस्टाब्लिस हुन सक्ने चान्सेस छ भनिसकेपछि हामीले हर रात दिन काम गरेर चाहिँ नि त्यो भनाइ छ नि बच्चा कत्रो भयो भन्दा यत्रो नभइकन यत्रो यत्रो भयो भन्ने भयो, त्यही हिसाबमा त्यही फिलोसफीमा हामी अगाडि बढेर चाहिँ नि एकदमै गाह्रो गरेर गरेको रिजल्ट पनि आयो। त्यही भएर
कतिजना टिचर हुनुहुन्छ तपाईँसँग अहिले? माई सेकेन्ड टिचरमा चाहिँ हामीले टिचर कतिजना हुनुहुन्छ?
हामी अहिले टिचर नै भन्दा हाम्रो कन्टेन्ट कस्तो, हाम्रो के हो टिम के छ त भन्दाखेरि टेक्निकल र एकाडेमिक टिम छ होइन। अब टिचर्सहरूको कुरा गर्ने हो भने अहिले करिब करिब 60 जना छौँ हामी होइन। टिचर्सहरूको कुरा गर्दा म आफै पनि टिचरमा पनि राख्छु होइन। अनि अरू टेक्निकलको कुरा गर्दाखेरि चाहिँ 250 240 जस्तो भन्दा 300 जनाभन्दा बढी, 300 प्लस चाहिँ नि हामी अहिले काम गरिरहेका छौँ यो प्रोजेक्टको लागि।
जस्तै हाम्रो देशका दूरदराजका ठाउँमा जहाँ इन्टरनेटको पहुँच छैन उनीहरूलाई चाहिँ अब कसरी समेट्ने, त्यो एउटा टार्गेट पनि होला पक्कै पनि तपाईँको, कसरी समेट्ने एउटा योजना बनाउनु भएको छ? अब त्यसमा त एउटा कुरा त इन्टरनेट पहुँच नै होला तपाईँको दुईवटा कुरामा, अर्को कुरा के हो?
दुईवटा कुरा, पहिला इन्टरनेट पहुँचको पनि अलिकति कुरा गर्छु। इन्फ्रास्ट्रक्चर चाहिँ गभर्मेन्टले बनाइदिनु पर्यो। इन्टरनेट पुर्याउने, इन्टरनेट खालि यो पर्पसको लागि मात्रै होइन नि त, इन्टरनेट पुग्ने भन्ने बित्तिकै अरू धेरै कुराले अगाडि बढ्छ विद्यालयहरू। गभर्मेन्टले के सहयोग गरिदिनु पर्यो हामीलाई अथवा चाहिँ स्कुलहरूलाई के सहयोग गरिदिनु पर्यो भने इन्टरनेट पुर्याइदिनु पर्यो गाउँ गाउँसम्म, यति लगानी गरिदिनुहोस्। बाटो त प्राइभेट सेक्टरले बनाएर भएन, जसरी बाटोघाटो गभर्मेन्टले बनाइदिन्छ, गरी पनि राखेको छ। खोटाङको एउटा दुर्गम स्कुलमा हामीले टेस्ट गरिसक्यौँ, इन्टरनेट पुगिसकेको छ, यसलाई निरन्तरता दिइदिनुहोस्। बत्ती र इन्टरनेट गभर्मेन्टले पुर्याइदिनुहोस्, बाँकी हामी गर्छौँ। र अर्को दोस्रो कुरा के त भन्दाखेरि हामीले अहिले बिना इन्टरनेट पनि डिभाइसमा चल्ने गरेर सिङ्गापुरको कम्पनी र हामी रिसर्च गरिरहेका छौँ। मोस्ट प्रोबब्ली हामी अब हुन त ठुलो रिसर्च होइन, यो गर्न सकिन्छ डिभाइसमा होइन, तैपनि रिसर्च र डेभलपमेन्टमा लागिरहेका छौँ। अब सबै कुरा ठिक हुँदै गयो भने हामी अर्को 6 महिनाभित्र चाहिँ नि इन्टरनेट नभइकन पनि चल्ने त्यो डिभाइसेसहरू लिएर आउने प्रयासमा छौँ। त्यो भएर त्यो नआयो भने पनि इन्टरनेटमा अपडेटहरूलाई चाहिन्छ, सबै चाहिन्छ। गभर्मेन्टले आफ्नो एउटा के गरिदिनु पर्यो, इन्टरनेट पुर्याइदिनु पऱ्यो, बत्ती पुर्याइदिनु पऱ्यो, जुन हामीले चाहेर पनि सक्दैनौँ। अनि हाम्रो तर्फबाट सब गर्ने काम सबै गर्छौँ र नपुगेको ठाउँमा असाध्यै दूरदराजमा चाहिँ नि त्यो डिभाइसेसहरू लगेर हामी चाहिँ नि त्यहाँ बच्चाहरूलाई पढाउने त्यो प्र्याक्टिसमा अहिले त्यो फेजमा चाहिँ छौँ हामी।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अब यो प्रोग्रामलाई बिट मार्नको लागि एउटा सिनप्सिसमा भन्दाखेरि, छोटकरीमा भन्दा, पोइन्ट रूपमा, पोइन्ट पोइन्टमा भन्दाखेरि हामीले माई सेकेन्ड टिचर किन सब्सक्राइब गर्ने र यसबाट हामीले के पाउँछौँ, प्लिज पोइन्ट पोइन्टमा भनिदिनुहोस्।
नम्बर एक नम्बर एजुकेसनलाई माथि लिएर आउने। कसरी माथि लिएर आउने भन्दा विकसित मुलुकहरूले उनीहरूको बच्चाहरूलाई जसरी पढाउँछन्, जे तरिकाले पढाउँछन्, जुन पेडागोजीबाट पढाउँछन्, हामी त्यही पेडागोजीबाट गराउँछौँ। त्यसरी नै सम्भव कसरी भयो त भन्दा त्यो पेडागोजी इम्प्लिमेन्ट गर्न त एकैचोटि टिचरहरूलाई अपलिफ्ट गर्नु पऱ्यो, स्टुडेन्टहरूलाई नेक्स्ट फेजमा लानु पऱ्यो, टेक्नोलोजी इम्बेड गऱ्यौँ हामीले, होइन। त्यो टेक्नोलोजी इम्बेड गर्ने बित्तिकै एजुकेसनमा टेक्नोलोजी लगाइसकेपछि यो सम्भावना रहेर आयो, होइन। र अर्को पोइन्ट भन्दा रिजल्ट आउँछ कि आउँदैन भन्ने कुरा होला, ठोकेर भन्छु 5 वर्षमा महसुस गर्न सक्ने हिसाबले रिजल्ट आउँछ। र दुबई कतार जाँदाखेरि पनि हाम्रो बच्चाहरू अहिले चाहिँ नि $300 गएको छ भने कमसेकम $600 जान सक्ने चाहिँ हामी बनाउँछौँ। त्यो बाहेक पनि के भन्छौँ भने दुबई कतार जानु पर्दैन, सुन यहीँ फल्छ, नेपालमै फल्छ। त्यहाँ गएर मरुभूमिमा चाहिँ नि अब यस्तो घाममा चाहिँ नि हाम्रो दाजुभाइहरू चाहिँ नि कन्स्ट्रक्सन उसमा काम गर्नुहुन्छ, कतिको होला राम्रो कमाइ पनि होला, त्यो त यहीँ गर्दा गाउँमै पनि सकिन्छ। मार्केट बनाइदिनु पऱ्यो, हामी गभर्मेन्ट हामी सबै मिलेर गऱ्यो, साथमा एकदमै सँगै काम गऱ्यौँ भनेदेखि त्यो वातावरण बनाउने कमसेकम मैले चाहिँ देखेको छु। र अर्को लास्ट पोइन्ट के भन्छु भन्दाखेरि यतिको एजुकेसनमा चाहिँ नि पैसा कमाउने फर्स्ट प्रायोरिटी नराखिकन एजुकेसनलाई चाहिँ नि हामी उठाउँ भनेर यसरी लागिरहेका छौँ। एउटा प्राइभेट सेक्टर लागेको छ भनेदेखि गभर्मेन्ट होस्, ब्युरोक्राट होस्, मिडिया होस्, सबैले चाहिँ नि हामीलाई सहयोग गर्नुहोस्। हामी सबैजना एकसाथ भएर अगाडि जाने हो भने हाम्रो सन्ततिहरू, अब आउने सन्तति, नेक्स्ट जेनेरेसन चाहिँ नि महसुस हुने गरेर नेक्स्ट लेभलको चाहिँ बनाउन सक्ने सम्भावना प्रचुर मात्रामा देख्छु। डेफिनेटली सकिन्छ पनि त्यो।
हस् सुलभ सर, यहाँ आइदिनु भयो, आफ्नो समय दिनुभयो र तपाईँको यो प्रोजेक्ट सफल हुने बाटोमा देखिरहेको छु मैले पनि, हुन्छ पनि, किनभने एउटा प्रविधि र शिक्षालाई इम्बेड गरेर लैजानु भएको छ। सफल रहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो।
हस्, thank you अनन्तजी, नमस्ते।
उहाँ हुनुहुन्थ्यो माई सेकेन्ड टिचरका को फाउन्डर सुलभ बुढाथोकी। हामीले माई सेकेण्ड टिचर के हो र यसबाट विद्यार्थीले, नेपाली विद्यार्थीले कस्तो लाभ लिन सक्ने र कसरी यसलाई प्रयोग गर्ने र यसले भविष्यमा नेपाली म्यान पावर, जनशक्ति विकासका लागि के योगदान दिन सक्छ, यस विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। समय सन्दर्भको आजको यो श्रृङ्खला यहीँ सकिन्छ। म अनन्त वाग्लेलाई बिदा दिनुहोस्। नमस्ते।